त्यो मान्छे जस्तो माया लागेको।
पुच्चु, कान्छा, के खाएको त्यो? मलाई? ए, मम्मीलाई पिटाऊ भने। ल, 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 आया, ल, ल, आया, ल, ल, पिट्दिनँ, पिट्दिनँ।
आया। आया, आया।
ल, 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 ल।
यहाँ आया भयो मेरो है, यहाँ आया भयो मलाई नि नानाले कुटेको है।
यत्रो ठुलो भइसक्यो।
पहिला यताबाट यता फाल्नु, अनि यताबाट यता फाल्नु, अनि यताबाट यता फाल्नु, अनि यताबाट यता फाल्नु, अनि यताबाट यता, तिन पटक हुन्छ।
फाल्नु, फाल्नु।
होइन नि, यता, यता जान, यता।
पहिला घुमेर, घुमेर।
सात फन्को नलाइकन गरे हो त्यो चाहिँ।
उता फाल्नु। ल, अब यता आइज। अब उता फाल, उता, उता, उता।
उता?
त्यसरी।
त्यसरी सातपटक पुऱ्याउनु रे क्या, सात फन्को नघुमिकन।
ल, फेरि यता आइज।
एकतिर मात्रै फ्याँक्नु पर्ने होइन र?
ल, उता फाल, उता, उता।
उतातिर मात्रै।
सातचोटि बनाएको कि यो?
ल, अब त्यो फोर। भयो, भयो। तिन पटक भयो नि, होइन? त्यो खै, ढुङ्गा।
खै कहाँ राख्नु भयो बाउले?
त्यहाँ त्यो माथि राखेर। त्यसरी।
पूजा गर्यो? अनि सलेदो बालेर राखेको?
एकै तालमा फुटाउनु।
जे पाइदिए।
फुल छ त्यहाँ पहिला।
अघि झरिसक्यो मैले फुल त।
ल, एकै तालमा है।
जम छेकेर त्यहाँ दियो बालेर उ गर्नुपर्ने, बत्ती बालेर फुटाउनु पर्ने।
ल, ल, दाइ, ल।
एकै पटकमा फुटाउनु पर्ने, हेर न नारी चाहिँ।
त्यसको गिदी लिएर खुवाउनु पर्थ्यो नि।
भरे हो।
ए, लास्टमा? जे बेला चाहिँ टाउको अरे।
अब
यमराजको।
अब पहिला तेल लगाइदिनुपर्छ होइन?
त्यसो गर्नुपर्छ
तेल, पहिला तेल लगाइदिनु।
जे बेला चाहिँ टाउको।
त्यो खोल्नु। टोपी खोल्नु।
जे बेला चाहिँ नआउनु भनेर।
कसरी लगायो तिमीले? तिमीले पनि मिलाएर लाऊ टोपी।
यमराज हो क्या त्यो, यमराज, जेमराज होइन।
अनि अनुहारमा।
अलिअलि लगाइदियो भने डन्डी पर्छ।
तेल कृष्णलाई तेल निधारमा लगाइदिनु है भन्छ कि, उसो त कालो छ, झन् तेल लगाइदिएको भने कस्तो हुन्छ भनेको।
आउनु न।
अब टिका लगाउने हो त?
टिका।
अब पुज्नुपर्छ नि त पहिला।
पूजा गर्न, जानेको जति गर्न त।
भान्जा टोपी लाउनु।
आइप्याड लिएर फोटो पनि खिच्नु पायो, मजा फोटो खिच भनेको मैले तँलाई भिडियो पो खिचिरहन्छस्।
पछाडि मजाले सुहाउँदो रहेछ कालो टोपीले।
अँ।
त्यहाँ भिडियो खिच्दा चाहिँ फोटो पनि खिच्नु मन छ, मिल्छ।
अँ, थाहा भयो, म त जान्नु।
अलि राम्ररी खिच्दै खिच्ने भए।
मैले मोबाइल नल्याएँ।
ताँबोको त्यो हुनुपर्ने यो रहेछ फेरि।
हुन्छ, त्यही बाल्छौँ हामी त। त्यही त।
आज त ताँबो चाहिन्छ।
मम्मी, कपाल यो त्यहाँनिर।
के अरे, के भन्छ यसलाई? भुलिसक्यो।
हाम्रो साइलाको हतारदेखि के गर्छ र त्यत्रो हतार त अब।
तर राम्रो फोटो खिचै पुन्टै पहिला भन्दैछु मैले, भिडियो पछि खिचेँ नि, भिडियो नखिचे नि हुन्छ।
फुलको गन्ध।
कहिले पनि आउँदैन फेरि।
काहीँले त जम छेकेर राखिदिनु पर्ने अरे, अनि आउँछ अरे भरे लानु।
फोटो खिच भनेको।
उसको घरमा छेक्नै छ अरे।
अलि माथि गर टिका, ए ऊ टोपी।
साइली पनि जान्छ होला फेरि माइत।
साइला साइली माइत जान्छ अनि आउँछ हो क्या सधैँ नै दुईजना।
What is this?
नाति नाति त मायाले पायो साह्रै
सकेको हो।
जो जो राम्रो
उसमा जानु न। अटिनु।
श्यामी गल्लैलाई दिएर
सानी खै सानी।
माया साह्रै रमाइलो तिहार निराम छाया गरौँ है जोबनको माया।
यहाँ नाच्न आउँछ।
सालको पात दुना तिलेर निरम छाया गरौँ है जोबनको माया। रमाइलो गरौँ मिलेर निरम छाया गरौँ है जोबनको माया। आकाशमा उड्ने बेसार निरम छाया गरौँ है जोबनको माया। दिल रुन्छ लै के साह्रो निरम छाया गरौँ है जोबनको माया।
उठ भने।
सम्झना आउँछ कोही दिन।
ल ल ल, त्यसो गरौँ है त।
हजुर।
गण्डकी बगेको गण्डकी मानिँदैन लै जिन्दगी। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
फुलचोक
फुपू भन त, फुपू फुपू भन न, फुपू भन त,
गाई बनाएछ त।
हजुर।
फुपू भन न कान्छा, फुपू भन्नु त। चस गरौँ, चस चस, आउ चस गरौँ, चस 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 नगर्ने, चस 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 चस, फेरि फेरि चस, फेरि चस गरौँ न त,
चुम्मा गर्नु, चुम्मा। यसो गर न, यसो गर न, हेर न।
चुम्मा गरौँ न त, चुम्मा के गर्नु त?
नानी बनाइदिएन उता नाङ्गो भएछ।
आहा, सही सैला भनिदेऊ त कान्छा, सही सैला भनिदेऊ, सही सैला भनिदेऊ त
ओ बाबु आयो।
कान्छा, सही सैला भनिदेऊ, सही सैला। आऊ दम।
सलल कोसी बहन्छ बालेर नमरे बाँचे फेरि भेटौँला।
फुट्यो भने चाहिँ नि।
जिउ मरे बलि रहन्छ माया खोइ लाउने छौ कि
छेउकुना माया कोही लाउने छौ कि।
सँगै जाउँ बजार लाई होला, सँगै जाउँ सरमा सर सिगरेटै खानु लाई होला कैँचीमा बाकसको, कैँचीमा बाकसको मिठा लाग्यो लाई होला, कैँचीमा बाकसको, कैँचीमा बाकस खोलेर हेर्दा लाई होला छ माया कसको, कसको मिठा लाग्यो लाई होला कसको, कैँचीमा बाकसको निधार लाग्यो लाई होला कैँचीमा बाकसको, बाकस खोलेर हेर्दा लाई होला छ माया कसको,
मम्मी मम्मी।
गएको छ त घर चाहिँ, तर अपरेसन गर्नुपर्छ भनेको छ कि।
मनिष मनिष, कत्रो कत्रो छ अरे पिक, कत्रो छ अरे तिम्रो मौलामा?
उसैले गरेको भनेको होइन विकासको।
खै कुन त को हौ?
अँ, उहाँले नै गरेको भन्दै हुन्थ्यो दाइले, विकास दाइले।
अहिले चाहिँ प्रायः चेकअप चाहिँ सुमन थापा कि केसँग गर्दो रहेछ।
ए।
अलि अस्ति यसलाई पनि लगेर देखाएको।
के भएको?
के पनि छैन, बढ्यो भने मात्रै हुन्छ, नत्र अब यस्तोमा सानो गिर्खाहरू।
औँला जति यस्तो क्रस गरिरहनु हुँदो रहेछ, किन गर्नुभएको?
कति मजाले घोडा चढाएको छ त्यो।
खोइ कुरै बुझिनँ मैले।
कान पनि ठुल्ठुलो हेर।
जाओस् न त, सुत्छ नि उता नि, के गर्नु त नि?
दुइटै नै छोड्दैन।
अनि।
जमाना होला, चामलहरू बाटो बाटो झुन्डाउँदै झुन्डाउँदै हिँड्यो, पछाडि
पिठोहरू र चामलहरू
ठुलो है।
आउँदाखेरि झिक्दै पकाउँदै खाँदै हिँड्दै।
ठाउँमा यहाँ पुगिन्छ, यहाँ आइपुगिन्छ, यहाँ हुन्छ भनेर गर्थ्यो।
कस्तो छ।
अनि हामी त मुला केटाकेटी त के हेर्नु के हेर्नु। त्यो त्यसपछि गयौँ डनमुनाङ्दै मधेसको उता हो के मैदान बालुवामा भुतभुते खेल्दै गर्छ, जुत्नु चाहिँ जुत्दैन, धुनधान बाँध्दै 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 गएका थियौँ। तल कामी ढाँटेपछि चाहिँ कलर खायो गरेर पनि तलै पुगिसकेका थियौँ। अनि बाटोमा मान्छे सोध्छ, लौ उमा त लोहानमा त नजान्छ, नजान्दा पनि हुन्छ, धागो पाउँदैन, ऊ तेल पाउँदैन भन्यो। अनि लु त्यसो भए उनीहरू धागो तेल ल्याउने जति होइन, उँधो गयौँ। उँधो गयौँ र तल कोनि कहाँ होइन, तल झरेर त्यस दिन ऊ भन्यो, लु मधेसको म भरे आगो फुक्नु दिँदैन, लु भात चाहिँ खानु भन्यो। उनीहरूले नै मैदानमा ढिँडो टेकायौँ, ढिँडोको साबल छ
त्यो दिनभरि बाटो हिँड्नु पऱ्यो त्यो। अब ढिँडो मस्काउँदा
त्यो तिउन चाहिँ कोनि के खायौँ त्यस दिन।
बाटोमा है चुना बनाउनु दाउरा खोजेर ल्या, अनि त्यत्रो धरी नलागोस् त
त्यसपछि
मित
अनि
फेरि
लाउँदै मित लाउँदै मित लाउँदै
मित लाउँदै लाउँदै फेरि बाला बालु टुटिँदै झगडा।
भान्सा चाहिँ पकाएर खायौँ। घाम नै छ, माघको दिन छ, घाम लागेछ। अन्त नुहाउने बेलामा कथा कहने नि मचाने माइला गु आएछ ऊ मधेसको चौडीमा। अन्त भात खाइसक्यौँ भने भाँडाहरू माझ्न थाल्यौँ, कसैले पानी कुनै कहाँबाट ल्याएर भाँडा माझ्यौँ। अन्त भाँडा माझ्न थाल्यौँ, कसैले कसैले ठुलो उहरूले गर्छ, हामी चाहिँ केटाकेटी त्यति माझ्दैनौँ भने मचाने माइला गयो हग्नु गएको थियो। जाँदा जाँदा हेर्दै जाँदै गर्छ, हेर्दै ए देखिँदैछ है, देखिँदैछ है भनी उताउता थियो। त्यसपछि गयो, त्यो गएर आउँदा के 2 घन्टा बित्यो होला। अनि त्यसपछि
देखिँदैछ मधेसको ठाउँमा देखिँदा।
चौरमा देखिँदैछ देखिँदैछ भन्छ। अनि बल्ल बल्ल कति बेला कति बेला हगेर आयो।
देखिँदैछ।
त्यसपछि भारीहरू लगाएर गयौँ, मधेसको बाटो गयौँ। अनि तल भोलिपल्ट बिहान चाहिँ कुरा बजार पुगिने रहेछ।
साह्रै
अन्त गयौँ गयौँ र त त्यो ओखलढुङ्गा चारखोकको बाहुनको खेती रहेछ उहाँ, खेती रहेछ, घर रहेछ सानो सानो।
उहिले मान्छेको बुद्धि।
एउटा भान्से पनि लिएर गएको रहेछ काठाले। अन्त त्यसको ऊ भएछ, त्यो मधेसे केटा छ, सानो सानो छ। अन्त भात पकाएको छ, कति माछाको गन्ध जस्तो लाग्छ। मै नै भाँडा माझ्नेमा त परेँ नि भरे आखिरीमा। त्यही त घरको जेठो नहुनु अरे, जेठो घरको जेठो नहुनु, परदेशको नहुनु अरे भनेको नि।
तपाईँ ढिलो खाइसक्नुभयो होला।
अन्त ए बा, यहाँ कुरा जाने बाटो कुन हो भन्दा यही हो, यसैबाट जान्छ भनेछ काठाले। अन्त अब कहाँ गएर सुन्नु कति छ भन्दाखेरि ऊ तिन त हो, अब त त्यही नै भोलि त्यो एक ऊ पनि छैन, ठेक्कान पनि भयो नि।